अनि यहाँ बहिनी, निरु बहिनीले भली गर्दैछ। मासु आयो, मासु। भयो, भयो, भयो। नै, खाएको छैन।
सुरु नै गर। यताबाट खाए, यता
कति धेरै छ, कति धेरै।
म त आज किर्तिपुरे छ्यासमा खाएको छु है। अनि चिउरा, चिउरालाई बजी भन्छ है नेवार भाषामा।
बजी, कचिला, एला, डम्मी।
चिउरा हो त, पहिला जमानादेखि हाम्रो गाउँमा यस्तै हुन्थ्यो कि, नेवारहरूको त यस्तै हुन्छ। अनि छेत्री बाहुनहरूको चाहिँ भतेर हुन्थ्यो, नेवारहरूको चाहिँ यस्तो त अब यसरी यस्तो टप पनि होइन, लपेस भन्ने हुन्थ्यो, सिधा भएको। त्यो त रमाइलो हुन्थ्यो। तर म चाहिँ जिन्दगीमा खान जान्दैन। चिउरी मन नपर्ने, आज मैले चिउरी खाएँ कि। त्यही भएर।
अनि दिदी, कस्तो भयो त? दाँत खानु हुने, दाँत दुख्यो भने चाहिँ होइन दिदी?
सिटीबाट आएको त।
अमृत, कस्तो त? नेवारी भाषा होइन?
मेरो बहिनीको,
खाना खाँदै। ल, एक, दुई, तिन, ल। मिठो, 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 मिठो।
अझै दुईचोटि गर्नु बाँकी छ।
अलिकति हालिदिनु, अलिकति।
अनि आउनु भएन। हामी चाहिँ एकदमै रमाइलो भएको, पत्रै रमाइलो भएको आज। अब एकछिन नाचेर रमाइलो गर्नै छ। खाइरहेको छु, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, उतुक्कै हुन्छु म। मन्दिरमा आछु, मन्दिरमा आछु, राँगा मासु पनि खाइरहेको छु, माया जाल बुन्छु म।
बस न।
झिम झिम सानो नझिम्क्यौ
यस्तो भैलेनी जात्रा यस्तो तपाईँहरूलाई देखाउन लागेको ल। बेलुका रमाइलो हुने ठाउँ। ल है, थाकिसक्यो, सकियो। रक्सी लगिदिनु पर्छ।
दिपाइदियो भने खाना मजा। मेरो बहिनीको अफिसको स्टाफहरू। थाके जुल ला, जँ स्यात कि छु? ल, ह्याप्पी बर्थडे। ल, बर्थडे केक काटेको थाहै छैन र। मेरो दुईटा भान्जाको बर्थडे हेर्ने। मलाई त कस्तो यार, अतिथि दिजु बनाएको।
मिस्टर डियर।
के छ त यार? आइरहेको छ भाइ, नदेखा पनि हो र, आइरहेको छ। आउनै पऱ्यो, दाइको भ्लगमा भाइ आयो भने बर्बाद हुँदैन।
फेमस फेमसहरू आइरहेछ, के हो?
त्यही त। हाई। ओ, नमस्ते ल भाग्यमानी। हेलो। तर म्हफुला ले, दाइ मजा।
दाइ मजा। अमिर नमः। राजेश।
हेलो, हेलो, राम्री राम्री मान्छेहरू के छ? ल न। खा मरो चाहिँ। ल, ल, खाइ, खाइ, ल। नखाने केक। रक्सन भाइ छ। ल, हाम्रो भान्जा, ठुलो भान्जाको सानो बर्थडेको चाहिँ परेको छ।
मामाले पनि खाइदिनु पऱ्यो नि त।
ल, ल, पक्ष, पक्ष। मामा नखाने क्या?
मामा थोरै, थोरै।
Thank you. दुईटा छोराहरू, दाजुभाइ दुईजना। कान्छो यहाँ छ।
फोटो खिचिदिनु।
कहाँ माथि? हाई, ब्युटिफुल भान्जी, के छ? मलाई पनि खाना लगाइदिनु भयो। रमाइलो भइरहेछ, तल बाजागाजा छ होइन, रमाइलो छ हाम्रो। नमस्ते सोल्टिनी, के छ हालखबर ठुलो सोल्टिनी? छु, मगाला छु। मगरला। ओ तरुण दाइ। मगाट कि छु? गाई? गाला, गाई। कुकम्यान सर सुरु। ए, टन्नै रहेछ, पुगिहाल्छ नि, यत्रो छ, आमामामामामा, गुलि मसिनो का। कति धेरै छ अझै। पुगिहाल्छ, मान्छे नि कति बोलाएर छ बहिनीले त, आमा, टन्नै बोलाएर छ मान्छे। 200-300 जना नै रहेछ क्या।
भोलि चाहिँ गर्ने मान्छेहरू होइन, भोलि चाहिँ गर्ने मान्छेहरू। मैले पनि यहाँ छ्याङ काट्न लाग्छु फेरि। रक्सी लिएर आएको छु मेरो बहिनीले। सर जय नेपाल। ल जय नेपाल हजुर। नमस्कार सबैलाई। त्यसो भए नेवारी भोज ठिक छ? ल ल ल, नेवारी भोज ठिक छ? नेवारी ठिक हुन्छ खाना होइन? दाजुभाइ चेस गर्न लाँदा हामीलाई त खानै पर्छ होइन?
Cheers, cheers, cheers. एकदम।
हामीलाई त्यो युट्युबरहरूले हामीलाई एक्सक्युज मी भन्छ, यहाँ
हो।
हामी नेवारको यो खानुपर्छ,
बाह्र।
बाह्र कचिला वेला छेला भनेको हुन्छ हाम्रो।
जस्तो ढिलो आइरहेको छ होइन, उहाँको भ्लगमा सबभन्दा ढिलो आउने मै हो।
ल ढिला आन्छ भिरलाई। ल ल, तपाईँले त सेम आमाले बोलाएको जस्तो बोलायो क्या, मै हो रे।
मलाई पठाउ बोलाइदेऊ, म जान्छु।
भन्छ के नखाने?
अह के नाच व्रत मेरो साउन सोमबार।
छाङ खाउने कि बर त कति बोलाएर छ मान्छे पनि। आमा मेरो बहिनीलाई त म तर्सेँ, म त हताश लाग्यो।
दाइ जत्तिकै रहेछ, दाइ जत्तिकै रहेछ के रहेछ अरे?
हँ, त्यो पनि त्यस्तै हो। दाजुभाइको त अर्को एउटा छ नि। हेलो नमस्कार, welcome mister dear vlog, स्वागत छ तपाईँलाई पनि होइन। अर्जुनाका बिहान आज बहिनीले बोलाएको, दाइ यहाँ दाइ र म दाइको रुममा आएको छु। दाइले खाना खानिदियो अनि बहिनीले बोलाएको, बहिनीले खाना। हामी फेरि नेवारको भिम्बिली भन्ने भोलिपल्ट हुन्छ। अनि अर्जुन दाइलाई लिएर जानु लाग्यो, अर्जुन दाइ पनि जाने भनेको अर्जुन दाइ पनि जान्छ। बहिनीले बोलाएको रिक्वेस्ट गरेर लिएर अर्जुन दाइलाई भनेर।
ल उसलाई चाहिँ यहाँ बहिनीकोमा जाने भनेको कित्रीपुर जाने भनेको फिटकिरी सिटकिरी लाएर राम्रो बन्न लान्।
ऊ अब ऊ जस्तो क्या म राम्रो बन्छु, म राम्रो बन्नै पर्दैन, दाढी त छुच्छ काट्नु मात्रै भोलि व्रत लाग्यो लाग्यो हेऱ्यो भिर। त्यो त लाग्यो, मनपर्छ मलाई, शीतल हुन्छ कि त्यो।
तर भैयाले राम्रो गर्छ कि जे काम पनि। मैले अस्ति मेरो हाइलाइट बिग्रेर यहीँ आएर बनाएर गएको त हो नि, मिलाएर गरिदिएँ मलाई बिचरा। मैले नि उसको थ्रेडिङ गरिदिएँ, भैयाको थ्रेडिङ गरिदिएँ, उसले नि मेरो केस बनाइदिए। मेरो अब अर्कोचोटि चाहिँ राम्रो बनाइदिने है मलाई, मैले भने जस्तै गरेर हाइलाइट है। कपाल पनि अलि आउँछ नि है, कपाल छिट्टो बढायो भन्छ मान्छे, फेरि 2 साढे 2 महिनामा यति भनेर ठिकै हो भन्छ। भन्दै अब हामी चाहिँ मोटर चढेर जान्छौँ कित्रीपुर। 1 2 3 चिसो पानी हिजोको लप्सीले हो कि त्यस्तो भएको, लप्सीले त्यस्तो भएको, लप्सीले नै हो।
म त कस्तो पानी
अनि आमा म त कस्तो घाम चर्केको, मलाई फेरि घाम मन पर्दैन नि, म त कालो माथि नि निलो हुन्छ झन्।
दाढी काटिरहेको
मटर पनि कस्तो ना होला भने चाहिने बेला चाहिँ आउँदैन। ल न झन्डै लागेको थियो कुकुरलाई मटरले। ऊ त्यहाँ जाउँ न शीतलमा हिँड्नु, हिँड्नु ठाउँ हो कि उ त्यो चाहिँ एकदम राम्रो मिलाएर दिन्छ मलाई। अनि के अरे त्यहीँ किन्छु कि मैले कपडा। ल यो चाहिँ ठ्याक्कै कपुरधाराको चिल्ड्रेन गार्डन भन्छ के भन्छ, कपुरधारा चोकैनिर गोर्खाली फेन्सी चाहिँ एकदमै राम्रो पाउँछ लुगाहरू। म चाहिँ प्रायः जस्तो सबै यहीँ किन्छु। अनि काठमाडौँ मलमा पनि हेरी एकदमै राम्रो जुत्ताहरू लुगाहरू एकदमै राम्रो पाउँछ यहाँनिर चाहिँ। मेरै साथीहरूको हो, एकदमै राम्रो पाउँछ यहाँ चाहिँ लुगाहरू। अनि माथि पनि छ होइन। अनि यो जुत्ताहरू पनि एकदम राम्रो राम्रो पाउँछ यहाँ। कसैलाई सपिङ गर्न मन छ भने कबीरधारा चोकमा आउनु है, राम्रोसँग एकदम राम्रो राम्रो पाउँछ।
मेरो त हेर्नु
के को कुरा केस काटेर यिनीहरू मटर पनि नआउने कि भने बेला चाहिँ के भएको है त्यस्तो?
के भएको बहिनीले बोलाएको छ, दाइले लिएर दाइले जानु लाग्यो। दाइले हिजोको हाम्रो नेवारहरूको फेरि भोजको भोलिपल्ट भुम्बेली भन्ने हुन्छ, त्यो पनि मलाई सन्चो छैन अलिकति।
बहिनीले
म अब कामै नगरिकन आएर बसेको कस्तो गाह्रो भएर मलाई।
भोलि फेरि व्रत छ, भोलि पर्सि व्रत
फुर्किन सम्झिँदैन, भोलि व्रत पर्सि व्रत। यहाँ ढाड दुखिरहनु भएको थियो, बहिनीले आइज नि दाइ आइज भने अहिले भर्खर थेरापी गरेर आएको म ढाडको।
हो। अहिले भैयाले पनि तर गर्दै होइन
भइहाल्यो त।
है, के अरे आर्मिसीको मटर छ भने आर्मिसीबाट त्यो मटरमा गरिदिएर अनि त्यहाँ चाहिँ फेरि किर्तिपुरको माइकुरीमा जाने
किर्तिपुर जानु, माइक्रीमा जाने अनि भान्जा लिन आउँदा भान्जालाई बोलाउनु, भान्जाले बोलाउनु। अहिले बोलाएर हामी किर्तिपुर जानु लागेको, बस कुरेको बसै आएन। यहाँ बिजोग दुईजनाको
बाटो हुने कि बाटो त्यहीँबाट चढेर भने अब यताबाट घुमेर अब उही मान्छे टन्न भरेर हुन्छ, के भएर अब छैन नि खासै अन्त नपरे।
हुन्छ होइन, आओस् केही मतलब छैन, छैन व्यवहार छैन। म त आइपुग्यो, ज्वाइँ लिएर आउनु भइरहन्छ, ज्वाइँलाई ज्वाइँसँग जाने तिनजना अट्छ त अब। भाग्यमानीलाई भान्जा, भाग्यमानी। ल मेरो बहिनी घर यही हो, मेरो बहिनीको घर।
फर्स्ट बहिनी घर है। अब
मेरो बहिनीले यसो आएको छ।
म अरू दाइको गएको थिएँ, अरू दाइको गएको थिएँ, मेरो बहिनीले बोलाएको थियो, त्यही भएर दाइलाई लिएर जानु लागेको थिएँ बहिनीकोमा।
अफसर हो मेरो बहिनी। ल
अनि बहिनीले राम्रो दाइ बनाएको अरू दाइ फोटो खिच्दा बस्दा चाहिँ गीत लडाउँ गर्ला, साउन के भएछ, साउनै नआएको छ कि के छ कि, त्यही भएर दिन अरू लिएर गयौँ बहिनीकोमा।
टन्नै फोटो बनाएर राखेको छ सानो भान्जा। सानो चाहिँ पहिला ल दाइ भान्जा दाइ ल आधा यस्तो पकाएर खुवाउनुपर्छ है भिन्डीलाई। हेर्नु त यहाँ हाम्रो गायकले यहाँ भटमास बनाउँछ,
यो
यस्तो बनाएर
सेवा कर्नल भयो।
ए नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
ल खाने।
तपाईँलाई हिजो मैले देखेको थिएन। नमस्ते सबैलाई, हाम्रो मिस्टर डियर भ्लगको तर्फबाट सबैलाई धेरै माया, उडी उडी चुप्पा, I love you, करोड माया। अब आज चाहिँ हामी निरु बहिनीकोमा आएको, कस्तो राम्रो यहाँ पनि जताततै संसार देखिँदैछ, त्यो न कति राम्रो।
कीर्तिपुर
अनि धरहरा पनि देखिया छ, अनि त्यो ठमेलको लुरी घर पनि देखिया छ। त्यो लुरी घर भन्छ कि त्यसलाई म पातलो लुरे परेर गएको। अनि त्यो लाइन्सरको पनि देखिया छ, त्यो एनसेलको पनि सब इधर उधर सेम्बु व्हाइट गुम्बा।
इधर उधर
अनि त्यहाँबाट त यता चाहिँ के भन्छ त्यसलाई फेरि
यो त खै के भन्छ थाहा छैन मलाई।
है? जे होस् रमाइलो छ। हामी दाजुभाइ मिलेकोमा धेरै धेरै कसै पनि नउहारिदिनु होला, भगवान्ले पनि हामीलाई नछुटाइदियोस्, इधर उधर नहोस्, लाउरे मागेको चाउरी पिठी चाहिँ झन् हुँदै नहोस् जिन्दगीमा।
ए कति कुरा जानेको,
अब जान्न परेन, परलाई जान्ने अब अनि मै त हो, अनि कुरा जान्दिनँ त।
घरलाई जान्ने कुरा त।
हिमाललाई साँची राखौँ आऊ मिठो बाचा भनौँ, दुईटा मुटु एउटै पारौँ, सँगै बाँचौँ सँगै मरौँ। स्वरले फेरि परलाई धोका देखा मलाई, स्वरले चाहिँ के गर्दै गर्दै
लुगा धुने मान्छे आयो ल, लुगा धोएर गयो होला कि।
दुईटा मुटु एउटै पार सँगै बाँचौँ सँगै मरौँ।
गजङ गजङ छ बहिनी पनि जोइनले पुछ्दै हुनुहुन्छ।
यतै बस्नु
कोही यहाँ सापको घरमा आइए, welcome welcome रे साप, निलो साप।
के को साप
के साप भनेको?
बहिनीलाई पनि होइन।
बहिनीले साप भन्ने?
साप हो नि त, साप हो नि त सरकार।
यतै बस्दा यतै गर्मी हुन्छ, म जुत्ता लिएर चप्पल ल्याइदिन्छु मलाई।
यस्तो गायक सुप्रसिद्ध गायकले भटमास चलाउँदैछ। एउटा जाओस् न त एउटा भन्नु सानो गीत टुटका।
मिठो। लाजै लाग्यो धेरै मैतिर, आँखैको इसारा ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरे दार्जिलिङको रेल, जमसैला बिरती दुई दिन बाँचुन्जेल।
है
Thank you.
यहाँ फेरि आऊ गोस खानु पऱ्यो भनेर अर्जुन दाई, अर्जुन दाई हो,
हजुर हेलो,
हेलो हेलो गरेको छ अर्जुन दाईले, आउन दाई भनेर। यहाँ अब उसको मान्छेहरू आउँदैछ आज हिजोको बिम्बेली गर्न
ल हामी पिस। यो चाहिँ ज्वाइँले काटेर ल्याइदिनु भयो अनि चाहिँ लपेस भन्छन् हाम्रो यहाँ, यसलाई के भन्छ यहाँ चाहिँ लपेसै हो।
है। लपेसै भन्छ त।
अनि चिकन रोस्ट, छोइला होइन यो छोइला, पप छोइला अनि भटमास, हरियो भटमास साह्रो मनपर्छ मलाई फेरि हरियो चाहिँ।
हो, भटमासा है,
अनि चिउरी,
चिउरी
चिउरी हजुर।
चिउरी बोटेमा
दाइ बहिनीले भाँडोमा नल्छी लगाएर है, अहिले सबै दाइले खाउने।
अब म त्यस्तो छैन हामीलाई यस्तो के हो यो?
ल मेरो बहिनीले
मेथी
ए
खानुपर्छ, प्रेसर ठिक हुन्छ। भोज खाँदैछौँ यसरी, फेरि पनि जति पनि भोज खाइ गर्ने हो।
यसो चिसो खानु है प्लान्ट बस्ने।
चिसो खाने कि
अनि छैली पनि, छैली
छोइदी पनि
माइकको पाइहाल्यो नि।
हुन्छ किन बिहान अलि हाँसेर खानु त,
छैली है यो चाहिँ
अलि हाँसेको त्यसो खाने मुखिरो लास्ट गरेर
खायो छैली चिउरा भटमास मजाले हाँसेर हाँसेर।
है।
ल मिठो छ, बेसरी मिठो बनाउनु भयो सबै कुराहरू। डल्ले खुर्सानी आयो, डल्ले खुर्सानी टोक्नु टोक्नु त डल्ले खुर्सानी तपाईँ एउटा टाढा फ्रेस हुन्छ मान्छे। त मस्त खाएँ।
दाइ फर्सी चाख्नु है, हुन्छ नि, चाख्नु भयो चिजो खानु भइहाल्यो।
ल यो चाहिँ खाइ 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 सबै कुरा खाएर गएको, नखा भन्ने कुरा केही छैन। छोरा खान मन लाग्दैन कि
त खाए जस्तो मजाले
भोज भनेको यही झोलसँग खा, मोलेर खा चिउरा।
मजा हुन्छ।
तपाईँ यस्तो घुमाउने के हुँदैन है।
मेरो छैन के सोधे।
यस्तो सोह्र
Thank you.
तपाईँ खाँदा खानु
पानी भित्र।
एक दुई हुन्छ, केही हुँदैन।
दाइ चाहिँ उता बसेको छ।
हे हाँसेर बोलेको मात्रै मनमा पिरा छ मलाई पर्सतै सिमसिम पानी रहेछौ बेमानी।
अर्जुन गीत पढ्दै गर्नुपर्छ अन्त।
बोलेको मात्रै मनमा पिरा छ मलाई पर्सतै सिमसिम पानी रहेछौ बेमानी। सिम
लगाउनु चुट्का।
बाहिरी मन हाँसेर बोलेको, हाँसेर बोलेको कसलाई थाहा छ भित्री मन पोलेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्का परेली भुतुकै हुन्छु म। हाँसेर बोलेको, हाँसेर बोलेको कसलाई थाहा छ भित्री मन पोलेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
नजिम्क्याउ पारेली।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
स्याबास।
हे त भनी आँसुको खर्च, आँसुको खर्च नरुम भनी यो मनमा पिर पर्छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। आँसुको खर्च, आँसुको खर्च नरुम भने यो मनमा पिर पर्छ, माया जाल बुन्छु म।
पानी चाहिँ
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
छ कि क्या हो भित्री मन पोलेको गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
मनका झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
अर्जुन दाई बोलेको, अर्जुन दाई बोलेको, भित्री मन छ क्या हो बोलेको गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
अर्जुन दाई बोलेको, अर्जुन दाई बोलेको झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। रुन्छ मन चिरिन्छ छाती, चिरिन्छ छाती, दया गर्ने कोही छैन म माथि, गोर्खा मनका माना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। चिरिन्छ छाती, चिरिन्छ छाती, दया गर्ने कोही छैन म माथि,
गोर्खा मनका मना।
झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन
जमाना। चौतारीमा पिपलु छाया छ, पिपलु छाया छ, ए दर्शकहरूको अपार माया छ, गोर्खा मनका मना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। पिपलु छाया छ, पिपलु छाया छ, ए दर्शकहरूको अपार माया छ, गोर्खा मनका मना। ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
किरिमिरी लाकुरी छायाले, लाकुरी छायाले, बाँचिरहेछु दर्शकै मायाले, गोर्खा मनका मना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। लाकुरी छायाले, लाकुरी छायाले, बाँचिरहेछु दर्शकै मायाले, गोर्खा मनका मना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
कहिले नि नतोड्नु, कहिले नि नतोड्नु, ए मधु मामाको साथ कहिले नछोड्नु, गोर्खा मनका मना। ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना।
कति राम्रो
विश्वासलाई नतोड्नु, विश्वासलाई नतोड्नु, मधु मामाको साथ कहिले नछोड्नु, गोर्खा मनका मना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
26 हिजोदेखिको यसो केही त गर्न पऱ्यो नि दाजुभाइहरू भयो नि भनेर अनि सल्लाह सल्लाह इधर उधर गरिदिउँ भनेर कि ज्वाइँ पनि बिचरा पैसा त छैन ज्वाइँलाई नि। ल नानी।
अहिले तरकारी काटिदिन्छु बहिनीलाई।
के अरे यस्तो भ्यान्ट त मलाई पनि साह्रो मनपर्छ, म यहाँ यस्तै मनपर्छ कि मलाई भ्यान्ट। अनि यस्तो जहिले जीवनमै भ्यान्ट काट्दाखेरि भेट त कहिले पनि नफाल्ने मलाई पर्लै मन। तपाईँलाई कस्तो लाग्छ यहाँ?
मलाई मनपर्छ।
यस्तो कस्तो मनपर्छ कि मलाई त्यो।
त्यही मिलायो त लखनेसँग कुरा मिलायो त हाम्रो।
है।
ल हामी यहाँ के अरे
अनि उज्यालो बजुवाल हामी चाहिँ अब बहिनी घरबाट ठ्याक्कै निस्केर पठाउ राइस के भन्दो रहेछ है, हामी भन्न जान्दिनँ।
इनराइट।
इनराइट भने इन्द्र राइट के भन्ने थाहा छैन, त्यो गरेर हामी जान लागेको
इनराइट ट्याक्सीमा जान लागेको भनेको त्यही त।
ल ढोका लाउनु।
है।